Bull trap or real move, आज हामी यसै विषयको बारेमा चर्चा गर्नेछौँ। बजारमा आज 4.72% तथा 127.32 अङ्कको वृद्धि भएको छ। पछिल्लो 3 कारोबार दिनको क्यान्डललाई चाहिँ मार्केटको आजको यो एउटै क्यान्डलले ढाकेको अवस्था छ। भोल्युम भने केही कम आएको छ औसतभन्दा। टेक्निकल्ली मार्केट कस्तो देखिएको छ, यो मार्केटमा आज देखिएको एकदमै शुभ सङ्केत अथवा बजार चाहिँ निरन्तर घटिसके पछाडि आज जुन तरिकाले बढेको छ, यो बजारको बढाइलाई हामीले कसरी लिने, आगामी दिनमा पनि यसै गरी मार्केट बढ्न सक्ने सम्भावना के कस्तो देखिएको छ र घट्न सक्ने सम्भावनाहरू के कस्ता रहेका छन्, यिनै विषयको बारेमा चर्चा गर्नेछौँ। बजार बढिरहँदा धेरैजना साथीहरू एग्रेसिभ भएर ट्रेड लिने गर्नुहुन्छ अथवा बजार बढिरहँदा मुहारमा हाँसो नै छुट्टै भइहाल्छ, तर घटेको अवस्थामा अलिकति हामी चिन्ता लिने बानी चाहिँ बढिरहेको छ। सो बढेको बेलामा हामीले के गर्ने मार्केटमा र करेक्सन आएको बेलामा चाहिँ हामीले के गर्ने, यसको बारेमा पनि सामान्य छलफल चाहिँ आजको यो भिडियोमा गर्नेछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र हजुरहरूलाई सेयर बजारसँग सम्बन्धित भिडियोहरू हेर्न मनपर्छ, सेयर बजारको बारेमा जान्न बुझ्न मनपर्छ, इच्छा छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा हामीले सेयर बजारसँग सम्बन्धित विभिन्न भिडियोहरू चाहिँ लिएर आइरहेका हुन्छौँ। सो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेका भिडियोहरू हजुरहरूले नोटिफिकेसनको मार्फत सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी हेरौँ आज दिनभरिको बजारको अवस्था के कस्तो देखियो त भन्ने विषयको बारेमा, त्यसपछि म टेक्निकली मार्केटको अवस्था कस्तो देखिएको छ त्यसको बारेमा चाहिँ चर्चा गर्दै जानेछु। सुरुवाती अवस्थामा हामीले आज बजारमा हेर्छौँ भनेदेखि चाहिँ थोरै केही अङ्कको वृद्धि देख्न पायौँ। त्यस पछाडि इन्डेक्स घटेर नेगेटिभमा पनि आएको थियो, लगभग 2678सम्म पनि हामीले देखेका थियौँ हैन। लगभग 10-15 अङ्क चाहिँ मार्केट इन्ट्राडेमा माइनस पनि भएको थियो र त्यस पछाडि भने बजारले चाहिँ के गर्यो त गति लियो। लगभग 11:30 बजे पछाडि चाहिँ बजार बढ्न लागेको, हामीले अन्तिम समयसम्म पनि मार्केट बढेर नै बन्द भएको देखिरहेका छौँ। सो यो दिनभरि चाहिँ हामीले हेर्ने हो भने स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ हामीले आजको मार्केटमा देख्न पायौँ, किनकि निरन्तर मार्केट घटिरहेको थियो र घटिरहेको बजारमा लगभग बुलिस मार्केट हो होइन, अब 10-11% अलरेडी करेक्सन आइसकेको थियो। यस्तो बेलामा चाहिँ केही न केही बाउन्स ब्याक चाहिँ हामीले हुन्छ भनेर केही कारोबार दिन अगाडिदेखि नै भन्दै आएका थियौँ। सो यो एउटा राम्रो वृद्धि चाहिँ हामीले आज मार्केटमा चाहिँ देख्न पाएका छौँ। र त्यसै गरी आज सेप्टेम्बर 2 अनुसार इन्डेक्स 2823मा क्लोज भएको छ र आजको डेली गेन भनेको 4.72% अनि 127 अङ्क रहेको छ। र त्यसै गरी टर्नओभर चाहिँ आज 13 अर्बको देखिएको छ। 2695मा चाहिँ हामीले हिजोको कारोबार दिनमा मार्केट क्लोज भएको देखेका थियौँ। आज 239 स्टक चाहिँ पोजिटिभ रहे, 5वटा स्टकको चाहिँ आज प्राइसमा के भएको छ त गिरावट भएको छ। र त्यसै गरी हामीले आज सर्वाधिक बढ्ने कम्पनीहरूमा PROFL, RLFL, BFC, SFCL, NLG अनि NHPC, SMH, MPFL, Dolti र KDL लगायतका स्टकहरू देख्न सकिन्छ। सो यसरी बढेको बजारमा यसरी बाउन्स ब्याक भएको स्टकमा चाहिँ जुन स्टकहरू एकदमै नराम्रो तरिकाले खस्ने गर्छन्, जुन स्टकको प्राइस चाहिँ एकदमै धेरै प्रतिशतले गिरावट भएको थियो यो करेक्सनमा, तिनै स्टकहरूको प्राइस नै के गर्ने गरेको हुन्छ त बढ्ने गरेको हुन्छ। यसरी खास गरी बाउन्स ब्याक भएको अवस्थामा अब यसमा केही स्टकहरू चाहिँ रहेका छन्, केही स्टकहरू निरन्तर बढेका छन्, मार्केट करेक्सन भएको बेलामा पनि राम्रो अङ्कले बढेका छन्, ती स्टकको कुरा चाहिँ छुट्टै रह्यो होइन। तर धेरैजसो स्टक चाहिँ जुन स्टक बढी करेक्सन हुन्छ त्यही स्टक नै मार्केट थोरै भए पनि माथि फर्किने बेलामा चाहिँ तिनै स्टकहरू नै के गर्ने गरेका हुन्छन् त बढी बढ्ने गरेका हुन्छन्। र आज पनि हामीले लगभग लगभग त्यही देखियो। फाइनेन्स सेक्टरमा ठुलै नै करेक्सन आएको थियो र आज फाइनेन्स सेक्टरको इन्डेक्स समग्रमा प्रतिशतको आधारमा हेर्छौँ भने राम्रै प्रतिशतले वृद्धि भएको छ। र घट्नेतर्फ हामीले MKHL, KSBBL promoter अनि SLBSL, PHCL, MLBBL र ANLB मात्रै देख्न सकिन्छ। र त्यसै गरी टर्नओभरमा आज GFCL को सर्वाधिक 46 करोडभन्दा बढीको कारोबार भएको देख्न सक्छौँ। अपी दोस्रोमा रह्यो, HRL तेस्रोमा रह्यो भने AHPC, NFS, CHDC अनि SHPC, Radhi, HIDCL र शिवम सिमेन्टलाई चाहिँ हामीले 10औं नम्बरमा देख्न सक्छौँ। सो अब आजको हामीले टेक्निकल एनालाइसिस अनुसार हामीले हेर्छौँ समरीमा भने इन्डिकेटर वाइज चाहिँ हामीले हिजो चाहिँ अलिकति न्युट्रल जोनतिर चाहिँ गएको देखिरहेका थियौँ। आज 5वटा इन्डिकेटरमा सेल आउँदा 12वटाले चाहिँ के गरेका छन् त बाई दिएका छन्, जसमा हामीले चाहिँ SMA 20 र त्यसै गरी SMA 10मा सेल रहे तापनि EMA 20 र EMA 10मा चाहिँ के रहेको छ त बाई नै रहेको छ। सो यो दुईवटा इन्डिकेटरमा चाहिँ बाई देखिएको छ। इचिमोकु क्लाउडमा पनि बेसलाइनको आधारमा हामीले बाई नै भ्यालिड भएर बसेको चाहिँ देख्न सक्छौँ आजको मार्केट क्लोज भइसके पछाडि। र त्यसै गरी अब यतापट्टि हामीले ओसिलेटर्स इन्डिकेटरमा RSI चाहिँ 56 को रेन्जमा पुगेको छ, न्युट्रल जोन हो यो चाहिँ खास गरी। अनि हामीले अन्यमा हेर्छौँ भने एडिएक्सको भोलाटिलिटी पनि अलिकति हाई देखिएको छ, DMI चाहिँ बाई रहेको छ भने MACD र रेट अफ चेन्जमा चाहिँ हामीले सेल देखेका छौँ अनि अल्टिमेट ओसिलेटर्समा पनि सेल रहेको छ। अब त्यसै गरी पिभोट पोइन्ट अनुसार हामीले पहिलो रेजिस्टेन्स 2871, दोस्रो 2920 अनि तेस्रो चाहिँ 3016मा रहेको छ र सपोर्ट 2726मा पहिलो, 2630मा दोस्रो अनि 2582मा चाहिँ तेस्रो स्ट्रङ सपोर्ट चाहिँ हामीले पिभोट पोइन्ट अनुसार देख्न सक्छौँ। र सेक्टर वाइज आज हामीले हेर्ने हो भने सबै सेक्टरको चाहिँ राम्रो वृद्धि देखिएको छ। आज फाइनेन्स सेक्टरको 1 अर्ब 82 करोडको कारोबार देखिएको छ। अनि त्यसै गरी दोस्रोमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर रहेको छ बढ्नेमा 5.46% बढेको छ इन्भेस्टमेन्ट सेक्टर। तेस्रोमा हाइड्रो पावर रहेको छ अनि क्रमशः development bank, hotel and tourism sector, non life banking sector, life insurance लगायत चाहिँ हामीले अन्तिममा म्युचुअल फन्ड र ट्रेडिङलाई देख्न सक्छौँ। र अब टेक्निकल्ली मार्केटको अवस्था हेर्नतर्फ जाने हो भनेदेखि चाहिँ एसएमसी अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ अब मार्केटमा चाहिँ हामीले यो जोनलाई चाहिँ एउटा डिमान्ड जोन अथवा एसएमसी अनुसार चाहिँ हामीले बुलिस अर्डर ब्लक भनेर चाहिँ बुझ्न सकिन्छ। र यो विक I तपाईँले देख्न सक्नुहुन्छ लगभग 2977 देखि 3000 लगभग 46-50 को रेन्जसम्म रहेको छ। र अब यो रेन्जमा पुग्दै गर्दा मार्केटमा चाहिँ सेलिङ प्रेसर चाहिँ देखिन्छ हैन। मार्केट चाहिँ यो रेन्जबाट बढेर माथितिर पुग्दै गर्दा स्मार्ट मनीले चाहिँ एक्जिट सुरु गर्छ भन्ने चाहिँ हामीले यसबाट नर्मल्ली बुझ्न सकिन्छ। र अनि त्यसै गरी अब योभन्दा पनि तल खसेको अवस्थामा चाहिँ हामीले बुलिस अर्डर ब्लक भनेको चाहिँ 2500 आसपासमा मात्रै देख्न पाउनेछौँ। सो अब एउटा डिमान्ड जोन अथवा एसएमसीले चाहिँ इन्ट्री गर्ने जोन अथवा तपाईँले स्ट्रङ सपोर्ट भनेर चाहिँ अब यही 2680 तिरको रेन्जलाई चाहिँ देख्न सक्नुहुन्छ। र अब यो त भयो एसएमसी अनुसार हामीले मार्केटमा चाहिँ सपोर्ट र रेजिस्टेन्स नर्मल्ली ट्रेन्ड लाइन अनुसार हामीले हेर्छौँ भने तापनि अब सपोर्ट भनेको चाहिँ 2630 मा चाहिँ स्ट्रङ सपोर्ट यो भइ नै हाल्यो। अब हाम्रो लागि चाहिँ यो पोइन्टले पनि के गर्छ त सपोर्टको काम गर्छ। अनि अब रेजिस्टेन्स भनेको चाहिँ अब हाम्रो अलिकति माथिल्लो रेन्जमा छ, 3048 को रेन्ज भनेको चाहिँ स्ट्रङ रेजिस्टेन्स हो नर्मल्ली हामीले यहाँबाट हेर्दै गर्दा, तर सानो सानो रेजिस्टेन्सको पोइन्टहरू त पक्कै पनि रहेको छ। अनि त्यस पछाडि भोल्युम अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आज भोल्युम चाहिँ अलिकति कम देखिएको छ। मार्केट यसरी 4-5% बढ्दै गर्दा भोल्युम चाहिँ आज हिजोको तुलनामा त केही बढेको हो, 13 अर्बको देखिएको छ। एकैपटक भोल्युम बढेर माथि पुग्नुपर्छ भन्ने पनि होइन हैन, तर भोल्युम चाहिँ अलिकति हामीले एभरेजभन्दा चाहिँ कमको देखेका छौँ। सो एभरेजभन्दा कमको हामीले कसरी देखेका छौँ भने भोल्युम एभरेजमा पनि अहिले 20 अर्ब हाराहारीको हुनुपर्ने थियो, तर हामीले आजको मार्केटमा चाहिँ जम्मा 13 अर्बको भोल्युम देखेका छौँ। सो मार्केट यसरी बढिरहेको छ अनि भोल्युम घट्नु, भोल्युम चाहिँ तुलनात्मक रूपमा मार्केट सँगसँगै बढ्न नसक्नु भनेको चाहिँ अलिकति चिन्ताजनक विषय चाहिँ पक्कै पनि हो। त्यसलाई चाहिँ हामीले लास्टमा चाहिँ भिडियोको समरीमा चर्चा गर्नेछौँ। अनि त्यसै गरी हामीले इन्ट्राडेको मार्केटतर्फ गएर केही इन्डिकेटर वाइज पनि हेरौँ है त। इन्ट्राडेको मार्केटमा हामीले हेर्छौँ भने लास्ट आवरमा चाहिँ एभरेजभन्दा बढीको भोल्युम चाहिँ लास्टको 1 आवरको क्यान्डलमा मात्रै देखेका छौँ। लगभग लास्ट आवरमा चाहिँ हामीले प्रायः जसो मार्केटको चाहिँ 1 आवरको भोल्युम चाहिँ बढी नै देखिरहेका हुन्छौँ। अब एमएसिडीमा हामीले आवरली चार्टमा पक्कै पनि बाई सिग्नल चाहिँ भ्यालिड भएको देख्न सक्छौँ हैन। अनि त्यस पछाडि आरएसआई हेर्छौँ भने आवरलीको आरएसआईको रेन्ज पनि 52 मा रहेको छ, डेलीको भन्दा पनि अझै तल रहेको छ हैन। र आरएसआईमा चाहिँ हामीले हिजोकै दिनमा पनि चर्चा गरेका थियौँ यो पोइन्टलाई र हामीले यो पोइन्टलाई जोड्यौँ भनेदेखि चाहिँ यतापट्टि के बन्न जान्छ त आरएसआईमा चाहिँ डाइभर्जेन्स हुन जान्छ। यो भनेको चाहिँ एउटा पोजिटिभ साइन हो, मार्केट चाहिँ केही भए पनि बाउन्स ब्याक गर्न सक्छ भनेर हिजोकै भिडियोमा चर्चा गरेका थियौँ। सो आजै हामीले त्यो कुरा चाहिँ देख्न पायौँ। आरएसआई चाहिँ अहिले 52 को रेन्जमा रहेको छ, 60 माथि चाहिँ राम्रो हो। तर अब आवरलीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ दिल्लीमा भन्दा पनि कम नै रहेको छ अहिले। र हामीले आवरलीमा बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ अहिले मिड ब्यान्डलाई चाहिँ अन्तिम 1 आवरको क्यान्डलले ब्रेकआउट गरेर माथितिर नै क्लोज लिएको छ। सो अप्पर ब्यान्डलाई चाहिँ रेजिस्टेन्स गराउन सक्छ है त। यसको बारेमा चाहिँ तपाईहरु अलर्ट रहनुहोला। यसरी बढिसकेपछि अप्पर ब्यान्डलाई चाहिँ एउटा रेजिस्टेन्स गराएर फेरि अर्को एउटा करेक्सन लिएर त्यसपछि मिड ब्यान्डमा चाहिँ सपोर्ट बनाएर बस्न सक्छ कि सक्दैन त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ। यहाँबाट जसो कि यहाँबाट इन्डेक्स चाहिँ बढेर माथि गयो, तर अप्पर ब्यान्ड नजिकै पुग्दा चाहिँ सेलिङ प्रेसर देखियो। त्यस पछाडि के भयो, मिड ब्यान्डमा चाहिँ राम्रो सपोर्ट गरायो हैन। मिड ब्यान्डमा सपोर्ट गराएर अनि के गर्यो त माथि गयो। यदि मिड ब्यान्डमा सपोर्ट नगराइकन तलतिर लागेको भए ट्रेन्ड फेरि नेगेटिभ हुन सक्थ्यो अथवा ए रेन्जतिर चाहिँ अडिन सक्थ्यो हैन, जे पनि हुन सक्थ्यो, खस्न सक्थ्यो अझै मार्केट। तर यहाँनिर के भयो भने मिड ब्यान्डमा चाहिँ स्ट्रङ सपोर्ट गरायो, मिड ब्यान्डभन्दा तल झर्न मानेन अनि के भयो त ट्रेन्ड चाहिँ फेरि बुलिस भयो। सो आगामी कारोबार दिनमा हामीले अप्पर ब्यान्ड हाराहारीबाट हैन, बोलिन्जर ब्यान्डबाट हेर्छौँ आवरली चार्टमा भने अप्पर ब्यान्ड लगभग 2860-65को रेन्ज छ हैन। त्यो रेन्जतिरबाट नै यदि करेक्सन सुरु भयो भने त्यस पछाडि हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट नजिकै आएर चाहिँ सपोर्ट बनाएको देख्नु पर्यो हैन। यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ तलतिर नै के अरे क्रस गरेर तलतिर नै लाग्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा ट्रेन्ड चाहिँ केही नेगेटिभ हुन सक्छ। त्यस कारणले गर्दा आगामी कारोबार दिनमा हामीले आवरली चार्टमा चाहिँ हेर्नुपर्ने कुरा भनेको एउटा त्यो पनि रहेको छ। सो आवरलीमा चाहिँ ठिकठाक नै देखिएको छ र डेलीमा गएर हामी हेर्छौँ भने आवरलीमा केही ठिकठाक देखिए तापनि डेलीमा भने अझै पनि चार्ट चाहिँ के भएको छैन त, त्यस्तो सुधार चाहिँ भएको छैन। बोलिन्जर ब्यान्डबाट हेर्छौँ स्टिल मिड ब्यान्डभन्दा तल नै रहेको छ र अब मिड ब्यान्डलाई चाहिँ जब कि लोवर ब्यान्डबाट बढेर माथि जाने गर्छ, मिड ब्यान्डलाई चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ हामीले देख्ने गरिन्छ। सो आगामी कारोबार दिनमा यो रेन्जलाई चाहिँ ब्रेकआउट गरेर माथि लिएको अवस्थामा हामी चाहिँ केही पोजिटिभ हुन सकिने अवस्था चाहिँ त्यति बेला रहनेछ। तर भोलिको कारोबार दिनमा पनि मार्केट बढ्छ अनि यही 12-13 अर्बको टर्नओभरले चाहिँ पक्कै पनि हुनेवाला छैन है त। त्यस कारणले गर्दा टर्नओभर चाहिँ मार्केट बढ्दै जान्छ भने टर्नओभर चाहिँ बढ्दै जान अत्यन्तै आवश्यक रहेको छ। एमएसिडीमा हल्का हिस्टोग्राममा चाहिँ चेन्ज भएको छ हैन, बियरिस जोनतिर थियो, हल्का हिस्टोग्रामको कलर चाहिँ चेन्ज भएको छ। सो एमएसिडीमा पनि अझै बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन। र त्यसै गरी अब हामी विकलीमा जान्छौँ भनेदेखि चाहिँ विकलीमा चाहिँ के भएको छ त लगभग लगभग 2 विक चाहिँ मार्केटमा करेक्सन देखिएको छ हैन। यो दुईवटा विकमा चाहिँ मार्केटमा करेक्सन देखिएर अहिले तेस्रो विकमा चाहिँ हल्का के भएको छ त पुल ब्याक भएको छ। सो विकलीमा चाहिँ चार्ट एकदमै राम्रो छ। विकलीमा हामी हेर्छौँ भनेदेखि चाहिँ हामी लङ टाइम फ्रेममा हेर्छौँ, मार्केटको डाइरेक्सन हेर्छौँ भने मार्केट चाहिँ बुलिस नै हो, तर बुलिस मार्केटभित्रको पनि अहिले करेक्सन चलिरहेको थियो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। सो यो होइन कि अब मार्केटमा चाहिँ एउटा बुलिस ट्रेन्ड नै सकियो हैन, फेरि बियरिस सुरु भयो भन्ने कुरा चाहिँ होइन हैन। त्यो कुराको तर्क चाहिँ त्यति बन्दैन। मार्केट चाहिँ बुलिस फेजमै छ हैन। लङ टर्ममा हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केटको ट्रेन्ड भर्खरै मात्रै सुरु भएको छ। यो बुलिस मार्केटको ट्रेन्ड चाहिँ कहाँ पुगेर सकिन्छ त्यो कसैले भन्न सक्ने अवस्था छैन हैन। भन्न त भन्छन् मार्केटमा ठोकुवा गरेर 4100 भन्छन्, 4200 भन्छन्, कसैले 5000 6000 सम्म पनि भन्न भ्याइसकेका छन्, तर त्यो भनेको चाहिँ मार्केटले नै तय गर्ने कुरा हो हैन। इन्डेक्स भनेको चाहिँ तपाईले इन्डेक्स बढ्दैमा तपाईहरुको पोर्टफोलियोको सम्पत्ति नै बढ्छ भन्ने चाहिँ हुँदैन हैन। त्यस कारणले गर्दा इन्डेक्स जति पनि पुग्न सक्छ हैन, आफूले कस्तो कम्पनीमा लगानी गरेको छु, कस्तो स्टकमा ट्रेड लिएको छु हैन, आफ्नो स्ट्राटेजी कस्तो रहेको छ, त्यो कुराले चाहिँ तपाईको पोर्टफोलियो बढ्ने घट्ने कुराको चाहिँ के गर्छ त प्रत्यक्ष भूमिका चाहिँ खेल्ने गर्दछ। सो अहिलेसम्म चाहिँ हामी विकली चार्टमा चाहिँ आत्तिनुपर्ने अवस्था देखिएको छैन। अब डेली चार्टमा गएर अर्को एउटा इन्डिकेटर सुपर ट्रेन्ड हेरौँ है त। सुपर ट्रेन्ड अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा चाहिँ सेल सिग्नल आएको हो। सो यो रेन्जलाई चाहिँ सुपर ट्रेन्डको हामीले चाहिँ हेर्ने हो भनेदेखि चाहिँ यो रेन्जमा चाहिँ रेजिस्टेन्स गराएर झर्न सक्ने खतरा पनि हुनसक्छ। सो धेरै कुराहरू चाहिँ पार गर्नुपर्छ क्या मार्केट यो रेन्जबाट सिधै बढेर माथि जानको लागि त्यति सहज चाहिँ हुनेवाला छैन। यदि गएको अवस्थामा त एकदमै राम्रो भइगयो हैन, 3200 आसपासबाट करेक्सन आएर लगभग 2600 आसपाससम्म मार्केट झरेर त्यस पछाडि चाहिँ बढेर सिधै 3200 को रेन्जलाई ब्रेकआउट दिन्छ भने त एकदमै पोजिटिभ कुरा भयो हैन। तर त्यसको लागि चाहिँ हामी हो मार्केट चाहिँ आगामी दिनमा बढ्छ, कन्फर्म नै बढ्छ भनेर हामीले हेर्नको लागि चाहिँ आज एक कारोबार दिनमा 127 अङ्क प्लस भयो भन्दैमा चाहिँ त्यसैको आधारमा चाहिँ हामी बढी खुसियाली मनाउनु पर्ने अवस्था चाहिँ देखिएको छैन। सो यो धेरै कारोबार दिन चाहिँ मार्केटमा गिरावट भइसके पछाडि आएको एउटा बाउन्स हो भनेर चाहिँ हामीले अहिलेसम्म चाहिँ त्यसरी बुझ्न सकिन्छ। सो सेक्टर वाइज गएर तपाईँहरू हेर्नुहुन्छ भने पनि त्यही हो। तर हुनसक्छ अब आगामी कारोबार दिनमा मार्केट चाहिँ यही रेन्जमा साइडवेज भएर बस्न सक्छ, त्यो एउटा सम्भावना रहन्छ। जसरी बढेको छ अब भोलिको कारोबार दिनमा पनि पोजिटिभ भयो भने त्यस पछाडि सातामा अर्को दुई कारोबार दिन करेक्सन होला हैन। हामीले जस्तो चाहिँ यहाँ देखेका थियौँ नि, सरी अघिल्लो बुल मार्केटमा चाहिँ जब हामीले यहाँ देखेका थियौँ नि मार्केटमा हैन, हो यस्तो किसिमले साइडवेज भएर बस्यो भनेदेखि चाहिँ के हुन सक्छ त हैन, एउटै रेन्जमा चाहिँ त्यहाँनिर प्रफिट बुक पनि हुन्छ, एकुमुलेसन पनि चल्छ अनि त्यस पछाडि चाहिँ मार्केट बढ्न सक्छ। सो अब त्यो सम्भावना पनि हुनसक्छ हैन। त्यसको लागि चाहिँ हामीले अब यो रेन्जलाई हेर्नु पर्यो। यदि यो रेन्जलाई ब्रेकडाउन गरेर तलतिर लाग्छ भने अझै केही पोइन्ट चाहिँ तलसम्म झर्न पनि सक्छ, होइन भनेदेखि चाहिँ यही रेन्जतिर नै साइडवेज भएर बस्न सक्ने सम्भावना पनि हुन सक्छ। सो मार्केट सिधै बढेर माथि गइहाल्छ भन्ने कुरामा चाहिँ हामी आज एक कारोबार दिन मात्रै हेरेर चाहिँ त्यति स्योर हुन सकिँदैन। र अब मार्केटमा चाहिँ बुल ट्र्याप हो कि अथवा रियल मुभ हो कि भनेर हामीले कसरी थाहा पाउने हो भनेदेखि चाहिँ मार्केट बढ्दै गर्दा हामीले अहिलेको एभरेज भोल्युम भनेको मार्केटमा कति छ त, 20 अर्ब छ हैन। एभरेज भोल्युम तपाईँले देख्न सक्नुहुन्छ हैन। यो भनेको चाहिँ 20 अर्ब चाहिँ हाम्रो अहिलेको एभरेज भोल्युम हो। एभरेजभन्दा कम भोल्युम आइसकेपछि मार्केटले यो रेन्जलाई चाहिँ क्रस गरेर थोरै माथि नै गयो भने पनि खस्न सक्ने खतरा हुनसक्छ। जस्तो कि तपाईँले उदाहरणको लागि हैन, यहाँभन्दा अझ यहाँ क्लियर देखिन्छ हैन, यहाँ पनि मार्केट चाहिँ एकदमै तेजीका साथमा घटेको थियो के। ल हेर्नुहोस् त, लगभग त्यति बेला अहिले जस्तो त्यस्तो ठुलो गिरावट त पक्कै पनि भएको थिएन, 10-11% को त थिएन, लगभग करिब करिब 8% को गिरावट पछाडि मार्केट के भयो त, मार्केट चाहिँ फर्कियो। त्यति बेला लगभग हामीले एभरेजमा पनि कति देखेका थियौँ भने 5-6 अर्ब देखेका थियौँ भोल्युम हैन। त्यस पछाडि बढ्दै गर्दा त्यो 5 अर्ब 6 अर्ब चाहिँ कति बेलै पनि हामीले देख्न पाएनौँ कि। अनि के भयो त, झन् नराम्रो तरिकाले चाहिँ मार्केट गिरावट भयो। सो यस्तो कुरा चाहिँ हामीले आगामी दिनमा पनि भएको देख्न पनि सक्छौँ। त्यस कारणले गर्दा बुलिस मार्केट हो हैन, मार्केट चाहिँ आज बढेको छ भन्दैमा हामी त्यति स्योर भइहाल्नुपर्ने अवस्था चाहिँ मार्केटप्रति हुँदैन। सो त्यसको बारेमा चाहिँ तपाईँहरू अलर्ट रहनुहोस् है त। त्यस कारणले गर्दा बढी एग्रेसिभ भएर चाहिँ ट्रेड लिन जरुरी छैन। आज यत्रो अङ्कले मार्केट बढेको छ, भोलिको कारोबार दिनमा पनि सुरुवाती अवस्थामा पक्कै पनि यसैको निरन्तरता मार्केटले पाउनेछ। अनि त्यस पछाडि क्लोजिङको आधारमा हामीले हेर्छौँ भने क्लोजिङ कसरी हुन्छ मार्केटको भन्ने कुरा चाहिँ हेर्न लायक हुनेवाला छ हैन। त्यस कारणले गर्दा भोलि सुरुवाती अवस्थामा नै बढ्यो भनेर चाहिँ हामी मुर्गा बन्नको लागि गइहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो एउटा अब यसरी बढिसके पछाडि भोलिको पनि इन्ट्राडेमा राम्रो वृद्धि भयो भने अपट्रेन्ड मार्केटमै पनि करेक्सन चाहिँ आउँछ हैन। पर्सिको कारोबार दिनमा करेक्सन आउला, निको पर्सिको कारोबार दिनमा बुधबार बिहिबार करेक्सन आउला हैन। त्यस कारणले गर्दा तपाईँले चाहिँ आगामी दिनमा किन्ने सोच गराउनु भएको छ भने अलिकति सतर्क भएर किन्दै नकिन्नुहोस् भन्न खोजेको होइन, किन्नुहोस् हैन, तर एउटा राम्रोसँग एनालाइसिस गरेर हैन, तपाईँ त्यो स्टकप्रति ढुक्क हुनुहुन्छ, त्यो सेक्टरप्रति तपाईँलाई विश्वास छ, स्टकप्रति विश्वास छ हैन, घट्दैन भन्ने कुरामा तपाईँ निर्धक्क हुनुहुन्छ, तपाईँलाई आफ्नो एनालाइसिसप्रति विश्वास छ भने मात्रै तपाईँले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अन्यथा अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, वेट एन्ड वाच गरेर अन्य केही इन्डिकेटरमा पनि कन्फर्मेसन कोरेर चाहिँ तपाईँहरूले ट्रेड चाहिँ लिन सक्नुहुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।